यदि सबै नेताहरू यस्तै हुने हो भने अबको 5 वर्षभित्र यो हजारौँ वर्षदेखि जरा गाडेर बसेको भ्रष्टाचारको जरै उखेलेर फाल्न सकिन्छ, यसमा कुनै दुई मत छैन। तपाईँहरूलाई के लाग्छ? तपाईँको आफ्नो जिज्ञासा कमेन्टमा लेख्नुहोस्। जो निर्वाचित भएको 24 घन्टा नबित्दै आफ्नो निर्वाचन क्षेत्रमा भएको समस्याको पोको बोकेर सम्बन्धित ठाउँमा पुगेर खबरदारी गरेका नेता सुदन गुरुङले फेरि नेपाल वायु सेवा निगमभित्र भएको भ्रष्टाचारको अन्त्य गर्नको लागि सम्बन्धित ठाउँमा पुगेर खबरदारी गरेका छन्। त्यस्तै पर्यटन मन्त्रालयले पनि यो विषयमा उच्चस्तरीय समिति गठन गरेर छानबिन गर्ने बताएको छ। तपाईँलाई के लाग्छ? नेपाल वायु सेवा निगमभित्र जुन जहाजहरू किन्दा, खरिद गर्दा, मेन्टेनेन्स गर्दा जुन चरम भ्रष्टाचार हुन्छ, यसको अन्त्य होला त? अथवा अहिलेसम्म भ्रष्टाचार गरेका भ्रष्टाचारीहरू सबै कानुनको दायरामा आउलान् त? तपाईँलाई के लाग्छ? तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोस्।